कुनै पनि हालतमा चाहिँ सङ्घीय प्रणाली सम्भवै छैन भन्ने कुरा अघिल्लो संविधान सभादेखि नै राष्ट्रिय जनमोर्चाले संसदभित्र, संविधान सभाभित्र र नेपाली जनताका बिचमा लगातार यो कुरा राख्दै आयो। 1980मा भारतको परराष्ट्र मन्त्रालयले निकालेको डाटामा के छ भने 38 लाख भारतीयहरू नेपाली नागरिक छन् भनेको छ। त्यसपछि 90मा गएर 83 लाखले नागरिकता लिएका छन्। 2000सम्ममा फेरि 20 लाखले लिएका छन्। कुनै प्रणाली त्यो मुलुकलाई उपयुक्त हो कि होइन भन्ने कुरा अनुसन्धानै नगरिकन, अब छलफलै नगरिकन जनताको बिचमा त छाडिदिनुहोस्, संविधान सभामा पनि 1 मिनट छलफल भएन। म त त्यति बेला सांसदै छु, संविधान बनाउन चुनिएर बागलुङबाट आएको, 1 मिनट पनि भएन, रोस्टमबाट ल यो मुलुक सङ्घीयतामा गयो भनेर त्यहाँ घोषणा गर्ने बित्तिकै अरूले थपरी मारे। ती ठुला पार्टीहरूले यो मुलुकलाई सङ्घीय प्रणाली आवश्यक छ भनेर बोकेकै होइन, स्वीकार गरेकै होइन। सङ्घीय प्रणाली अनुपयुक्त छ भनेर शान्तिपूर्ण किसिमले जनताको बिचमा जाँदाखेरि ठाउँ ठाउँमा हाम्रा साथीहरूलाई साङ्घातिक हमला गरे। काठमाडौँमै अब 66 साल असोज 12 गतिको यहाँ शान्तिपूर्ण जुलुसमा हाम्रो साथीको नाकै काट्यो। भारतको उद्देश्य नै तपाईँको चाहिँ नि नेपाललाई भारतमा गाभ्ने नै हो। नेपाल जस्तो यस्तो ठाउँमा चाहिँ नि छिटै फाइदा लिने हो भने राजनीति नै गर्नुपर्छ। त्यस कारणले उनीहरू सत्ता बाहिर हुँदाखेरि उनीहरूलाई पीडा हुन्छ। हामी यहाँ नेपाल र नेपालीको नेतृत्व गर्ने, यहाँ शासन गर्ने, प्रशासनमा बस्नेहरूकै तपाईँको चाहिँ मुख्य कमजोरीका कारणले बाह्य शक्ति यहाँ खेल्नुको पछाडि कारण नै त्यही। अब यिनीहरूलाई धम्काएर, यिनीहरूलाई लोभ लालच दिएर, उनीहरूलाई विभिन्न किसिमले चाहिँ किनेर तपाईँको चाहिँ नि नेपालको अस्तित्व मेट्ने र नेपाललाई कालान्तरमा तपाईँको चाहिँ नि सिक्किम विलय गराए जस्तो गराउने उपाय त्यही खोजिरहेको छ, ऊ त्यही बाटोमा छ। यो हिमाल पहाडबाट चाहिँ त्यो 8वटा जिल्लालाई हिमाल पहाड चाहिन्न। हाम्रो संविधान हामी आफै बनाए बापत त्यो संविधान बन्न नदिनलाई आएर यहाँ छेके कि छेकेन भारतीयहरूले। यहाँ आएर तपाईँ चाहिँ परराष्ट्र तपाईँ चाहिँ सचिव आएरै यहीँ बसे र तपाईँ छेके। काङ्ग्रेस एमाले र माओवादीलाई राखेर चाहिँ खबरदार यो संविधान जारी गर्यो भने त्यो तिमीहरूलाई जे पनि हुन्छ भनेर त यहीँ भन्यो। एउटा कारण चाहिँ हिमाल पहाडबाट चाहिँ तराईलाई अलग गर्नेहरूको मनसाय पुरा गर्न सङ्घीयता चाहियो। अर्को पश्चिमाहरूलाई यहाँ त धेरै जात जाति भाषाभाषी छन्, उनीहरूलाई चाहिँ जातीय द्वन्द्व चाहिँ निम्ताउनको लागि जातीय द्वन्द्व बनाएर यसलाई नाइजेरिया सुडान बनाउने उद्देश्यले यहाँ चाहिँ सङ्घीय प्रणाली चाहियो। अथवा त्यहाँ उपप्रधानमन्त्री भएर चाहिँ सत्ताको रसास्वादन गर्न गएको भए त मैले मालदार मन्त्रालय दिएको थिएँ पहिले, कुन मन्त्रालय रोज्ने भनेर। अब काङ्ग्रेस र एमालेको जहाँसम्म कुरा छ, उनका मनले यो सङ्घीयता पार लाउन सकिन्छ भनेर बोकेकै होइनन्, स्वीकार गरेकै होइनन्। अहिले पनि घाँटिया अड्केको हाड जस्तो भएको छ एमाले, त्यो उसलाई चाहिँ तत्कालीन एमाले, अहिले नेकपा र काङ्ग्रेस।
समाजको आवाज.com।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले पूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यतिखेर देशमा दुई तिहाई बहुमतको शक्तिशाली सरकार पनि छ, त्यो पनि वामपन्थी धारका सरकार छ। चित्रबहादुर केसीज्यूले सुरुको अवस्थादेखि नै यो देशमा सङ्घीयता अभाव सिद्ध हुन्छ, सङ्घीयता काम लाग्दैन भनेर भनिरहनु भएको त निश्चय नै हो। तर अहिले यतिखेर आइपुग्दाखेरि कता कता सङ्घीयता साँच्चै यो देशमा असफलै भएको हो भन्ने जनतामा पनि त्यो अनुभव महसुस भएको छ। अब यहाँले यो परिस्थितिलाई कसरी हेरिरहनु भएको छ?
पहिलो कुरा त यो देशमा सङ्घीय प्रणाली हुनै सक्दैन भन्ने मेरो व्यक्तिगत विचार होइन, मेरो म बसेको पार्टीको विचार हो।
हजुर,
पार्टीको विचार मैले बोकेर हिँडेको एउटा कुरा। दोस्रो कुरा, धेरैले प्रचार गर्ने कुरा के हो भने राष्ट्रिय जनमोर्चा र त्यसको अध्यक्ष चित्रबहादुर चाहिँ सङ्घीयता विरोधी हो भनेर चाहिँ प्रचार गर्छन्। त्यो पनि चाहिँ गलत अर्थ हो। त्यो एउटा प्रणाली हो। संसारका कतिपय देशमा, अमेरिका, अस्ट्रेलिया अब जस्ता कतिपय जर्मनी जस्ता देशमा जहाँ सङ्घीय प्रणाली आवश्यक थियो, त्यहाँको भौगोलिक अवस्थिति, जनसङ्ख्या, त्यहाँको जनताको चेतना, आर्थिक अवस्था, यी सबै हिसाबले, त्यहाँको सुरक्षा सबै हिसाबले अब सङ्घीय प्रणाली त्यहाँ आयो। अब त्यो सङ्घीय प्रणाली त्यहाँको लागि उपयुक्त भयो। त्यस कारणले नेपालको सन्दर्भमा यहाँको आर्थिक अवस्था, यहाँको भौगोलिक अवस्था, यो नेपालको अवस्थिति, यो सबै हिसाबले नेपालमा कुनै पनि हालतमा चाहिँ सङ्घीय प्रणाली सम्भवै छैन भन्ने कुरा अघिल्लो संविधान सभादेखि नै राष्ट्रिय जनमोर्चाले संसदभित्र, संविधान सभाभित्र र नेपाली जनताका बिचमा लगातार यो कुरा राख्दै आयो। तब हामीले के बुझ्नुपर्छ भने कुनै प्रणाली त्यो मुलुकको लागि उपयुक्त हो कि होइन भन्ने कुरा अनुसन्धानै नगरिकन, अब छलफलै नगरिकन जनताको बिचमा त छाडिदिनुहोस्, संविधान सभामा पनि एक मिनट छलफल भएन। म त त्यति बेला सांसदै छु, संविधान बनाउन चुनिएर बागलुङबाट आएको, एक मिनट पनि भएन रोस्टमबाट ल यो मुलुक सङ्घीयतामा गयो भनेर त्यहाँ घोषणा गर्ने बित्तिकै अरूले थपरी मारे। राष्ट्रिय जनमोर्चाले यो मुलुकमा सङ्घीय प्रणाली हुनै सक्दैन, दुई अथवा दुईभन्दा अलग अलग रहेका राष्ट्रहरूलाई एक ठाउँ बनाउनको लागि सङ्घीय प्रणाली हो। हामीले त पृथ्वीनारायण शाहले 2200-2400 राज्यलाई चाहिँ नि धेरै पहिले नै, 200-250 वर्ष पहिले नै बेग्लै बेग्लै रहेका राज्यलाई एकीकरण गरिसकेपछि त्यो राज्यलाई टुक्र्याएर हामी चाहिँ सङ्घमा जाँदैछौँ। त्यस कारणले यो विनाशको बाटो हो, यो गलत बाटो हो, यो हुनै सक्दैन भन्ने कुरा राष्ट्रिय जनमोर्चाले अब संविधान सभामा पनि भन्दै आयो र चाहिँ संविधान सभाभित्र बारम्बार अरू कुरालाई स्वीकार गर्यो त्यहाँ कतिपय कुराहरूलाई। त्यस कारणले सङ्घीयताका विरुद्धमा लगातार संशोधन प्रस्ताव, लगातार सडकमा, लगातार संसदमा चाहिँ विरोध गर्दै आयो। र तपाईँ हामीले बुझ्न के पर्छ भनेर भन्दाखेरि नेपालीको नाममा नेपालमा आज होइन पहिलेदेखि नै नेपालीको नाममा यहाँ विदेशीले चाहिँ निर्देशन गर्छन् र विदेशीले चलाउँछन्। यो कुरा बुझ्नुपर्छ हामीले। यो भन्दा धेरै मान्छेलाई चाहिँ ठेस लाग्ला, वास्तवमा तपाईँ चाहिँ नि अब यो स्थिति छ। नेपालमा सङ्घीयता किन चाहियो शक्ति राष्ट्रलाई भनेर भन्दाखेरि दुईटा कारणले चाहियो। एउटा कारण चाहिँ हिमाल पहाडबाट चाहिँ तराईलाई अलग गर्नेहरूको मनसाय पुरा गर्न सङ्घीयता चाहियो। अर्को पश्चिमाहरूलाई यहाँ त धेरै जात जाति भाषाभाषी छन्, उनीहरूलाई चाहिँ जातीय द्वन्द्व चाहिँ निम्ताउनको लागि जातीय द्वन्द्व बनाएर यसलाई नाइजेरिया सुडान बनाउने उद्देश्यले यहाँ चाहिँ सङ्घीय प्रणाली चाहियो। एउटा जातीय राज्य बनाउनको लागि, अर्कोको उद्देश्य हिमाल पहाडबाट तराईलाई अलग गर्ने चाहिँ उद्देश्यले यो उद्देश्य पुरा गर्नको लागि सङ्घीयता आयो। र सुरुमा नेपाललाई सङ्घीय प्रणालीमा लाने बेलामा जातीय राज्य बनाउने उद्देश्यले चाहिँ सङ्घीयता खोजेर हिँडेका शक्ति राष्ट्रहरू र हिमाल पहाडबाट तराईलाई अलग गर्न खोजेकाहरूको बिचमा नेपाललाई सङ्घीय प्रणालीमा लान चाहिँ मन्जुर भयो। 4-4 वर्षसम्म चाहिँ अर्बौँ रुपियाँ नेपाली जनताको धुलो पिठो भयो। सङ्घीय चाहिँ संविधान जारी किन हुन सकेन भने त्यही सङ्घीयताकै कारणले भएन। अब ती सङ्घीयता दुई थरी सङ्घीयताकै बिचमा भयो लडाइँ। यहाँका राजनीतिक पार्टीहरू त अब बडा अप्ठ्यारोमा परे। अब जातीय राज्यको बारेमा त कतिसम्म भयो भने हाम्रै साथीहरू, राष्ट्रिय जनमोर्चाका साथीहरू सङ्घीय प्रणाली अनुपयुक्त छ भनेर शान्तिपूर्ण किसिमले जनताको बिचमा जाँदाखेरि ठाउँ ठाउँमा हाम्रा साथीहरूलाई साङ्घातिक हमला गरे। काठमाडौँमै अब 66 साल असोज 12 गतिको यहाँ शान्तिपूर्ण जुलुसमा हाम्रो साथीको नाकै काटे। त्यसो भएको हुनाले त्यसो साङ्घातिक आक्रमण भयो। तर त्यसो हुँदा हुँदै पनि राष्ट्रिय जनमोर्चाले सङ्घीयताका विरुद्धमा लगातार आवाज उठाइराख्यो र आखिरी संविधान अब कुन पक्षले जित्यो शक्ति राष्ट्रहरू बिचमा भनेर भन्दाखेरि हिमाल पहाडबाट तराईलाई अलग गर्ने पक्षले जित्यो र जातीय राज्य बनाएर नेपाललाई उत्पात गराउन खोज्नेहरू ब्याक हुन पर्यो र आखिर अघिल्लो 4 वर्ष संविधान बनेन। पछिल्लो पटक संविधान बन्यो। पछिल्लो पटक संविधान बन्दाखेरि चाहिँ जातीय आधारमा चाहिँ राज्य बन्ने कुरा चाहिँ कमसेकम नेपाली जनताले तर्काउन सफल भए, होइन? तर पनि तपाईँ चाहिँ हिमाल पहाडबाट तराईलाई अलग गर्ने पक्षको चाहिँ अब त्यो चाहिँ नीति चाहिँ लागू भयो यहाँ। त्यही कारणले हो अहिले चाहिँ 2 नम्बर प्रदेश बन्यो, जो कि तपाईँ चाहिँ 8वटा जिल्ला हिमाल पहाडबाट चाहिँ अलग गरियो।
अब यो कुरो यहाँले यसो भनिरहँदाखेरि नेपाली काङ्ग्रेस, अहिलेको तत्कालीन एमाले, माओवादी केन्द्र, अब अहिलेको नेकपा, यिनका नेताहरूले, यी पार्टीका नेताहरूले यहाँले भने जस्तै गरी बुझ्न नसकेका हुन् कि यिनीहरू चाहिँ यहाँले भने जस्तै कुनै शक्तिको चाहिँ बाध्यतावश चाहिँ यिनीहरू बाध्य भएका हुन्?
यिनी बाध्य भएका हुन्।
अब यो कुरो त अब जनतालाई कसरी बुझाउने त? अब यहाँले भनेअनुसार त यो एकदमै खराबै हो। अहिलेको चाहिँ यो एक वर्षको परिस्थितिमा अहिले देशमा जुन खालको चाहिँ समस्याहरू पैदा भएको छ, प्रदेशको कुनै अर्थै नरहने, सङ्घीयको त कुनै अर्थै नरहने, विविध खालका समस्याहरू आएका छन्। तत्त पार्टीहरूका ग्रास लेभलका कार्यकर्ताहरूमा पनि चित्रबहादुर केसीले भनेको कुरो सत्य नै थियो भन्ने एक खालको मनस्थिति पनि पैदा भइसकेको अवस्था पनि हो। अब यतिखेर नेपाली जनताले कसरी हेर्ने त यो सङ्घीयतालाई?
अहिलेसम्मको जुन परिवर्तनहरू नेपालमा भए त्यो परिवर्तन नेपाली जनताले अब गर्दै आए, होइन? हामीले राणा शासन राष्ट्र र जनताको अहितमा थियो, त्यसलाई फाल्यौँ, पञ्चायत फाल्यौँ, राजतन्त्र पनि गयो, होइन? त्यस कारणले जुन प्रणालीले यो देशको अब राष्ट्रियता, सार्वभौमता र अखण्डता सुरक्षित गर्दैन, जुन प्रणाली बोक्दाखेरि राष्ट्रले धान्नै सक्दैन, अब त्यस्तो प्रणाली अब जबरजस्ती स्वीकार गर्नुपर्छ, बोक्नुपर्छ भन्ने कर छैन। जहाँसम्म तपाईँले ठुला पार्टीहरूको कुरा गर्नुभयो, ती ठुला पार्टीहरूले यो मुलुकलाई सङ्घीय प्रणाली आवश्यक छ भनेर बोकेकै होइनन्, स्वीकार गरेकै होइनन्। अब कस्तो समस्या पर्दो रहेछ राजनीति गर्दाखेरि भने मैले लामो अनुभव गरेँ, शक्ति राष्ट्रहरूको आड नलाइकन, शक्ति राष्ट्रहरूको आशीर्वाद नभइकन चुनाव जित्न नसकिने, सरकारमा जान नसकिने, सरकारमा गएपछि गरेका भ्रष्टाचारहरू, जनविरोधी काम कारबाही गरेपछि पनि बच्नुपर्ने, भ्रष्टाचारबाट मुक्त हुन पनि शक्ति राष्ट्रहरूको तपाईँको आशीर्वाद सहयोग चाहिनु पर्ने। अनि अब जनतालाई तपाईँको चाहिँ नि अब विभिन्न खालका झुटा आश्वासन र तपाईँको चाहिँ पैसाको छेलो खेलो गरेर चुनाव जित्नुपर्ने। त्यसो भएको हुनाले अब तत्कालीन माओवादीया त कुरै छाडिदिनुहोस्, उसले त अझ जातीय राज्य बनाएर यहाँ तपाईँको यसलाई नाइजेरिया सुडान बनाउने अभियानमै लागेको थियो। अब नेपाली जनताले पनि विरोध गरे, बुझे। अब काङ्ग्रेस र एमालेको जहाँसम्म कुरा छ, उनका मनले यो सङ्घीयता पार लाउन सकिन्छ भनेर बोकेकै होइनन्, स्वीकार गरेकै होइनन्। अहिले पनि घाँटिया अड्केको हाड जस्तो भएको छ एमाले, त्यो उसलाई चाहिँ तत्कालीन एमाले, अहिले नेकपा र काङ्ग्रेसलाई उनीहरूका नेताका मनमा जौतिल पाकेको छ। एउटै योजनामा, अब उदाहरणको लागि भन्नु न, एउटै योजनामा सङ्घले बजेट हाल्छ, प्रदेशले बजेट हाल्छ, स्थानीय निकायले बजेट हाल्छ। हेर्नुहोस् त, अब यिनलाई चाहिँ अब त्यो सङ्घ स्वीकार गरेपछि त्यसलाई चाहिँ योजना कसरी परिचालन गर्ने, बजेट कसरी छुट्याउने भन्ने कुरा यिनका तपाईँ स्वर शुद्धि नै छैनन्। एउटा आयोजनामा स्थानीय निकायले पनि, प्रदेशले पनि, अनि सङ्घले पनि राख्नुहुन्छ बजेट, त्यो चल्छ, त्यो कसको जिम्मा हो त्यो योजना? तपाईँलाई यस्ता दर्जनौँ उदाहरण मैले दिन्छु। अब उदाहरणको लागि भन्नुहोस् चाहिँ त्यो जितगढी किल्ला छ नि बुटोलको, त्यो जितगढी किल्लामा त्यसको चाहिँ मर्मत सम्भारको लागि भनेर त्यहाँ बुटोल उपनगरपालिकाले हालेको छ बजेट छुट्याएको छ, प्रदेशले बजेट हालेको छ, अनि सङ्घले नै हालेको छ। अब त्यो बेवारिसे भयो त्यो योजना। अब चाहिँ
जिम्मेवार कसैको पनि भएन।
कसले नै अब चाहिँ स्थानीय निकाय पनि त्यही छ, अब चाहिँ प्रदेश छ, कति बेवारिसे भयो त्यो योजना। ठिक त्यस्तै कैयौँ ठाउँमा तपाईँले हेर्नुभयो भने यो सङ्घ यिनले बोकेपछि यी कुइराका काग भएका छन्। केन्द्र र प्रदेशको बिचमा पनि चाहिँ समन्वय छैन, प्रदेश र स्थानीय निकायको बिचमा पनि समन्वय छैन। त्यसो भए हुनाले चाहिँ अब राष्ट्रिय जनमोर्चाले त सुरुमै भने हो, जुन बेला सङ्घीय प्रणाली मुलुकलाई बोकाइयो त्यति बेलैदेखि नै पछिल्लो 70को चुनावमा जसरी 64को संविधान सभामा जातीय राज्यको चाहिँ अवधारणालाई नेपाली जनताले हटाइदिए, कमसेकम त्यसको विरोध भयो। त्यस्तै राष्ट्रिय जनमोर्चाको चाहिँ हात बलियो बनाउनुहोस्, दोहोरो संविधान सभामा यो महँगो प्रणाली, यो सेतो हात्ती नेपाली जनताले, नेपाल राष्ट्रले धान्नै सक्दैन। अब यो संविधानबाट यो हटाउन सकिन्छ, हटाउनुपर्छ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले धेरै जनताका घर घर गएर भने हो, भन्न त सुनुवाइ भएन। अब अहिले न्याउलीबारी पछुतो आएको छ, स्वयं जनतालाई पनि अब महसुस हुन थालेको छ। जताभावी कर वृद्धि अनि जनताले चुनेका जनप्रतिनिधिहरूको पहिलो काम आफ्नो व्यवस्था, आफ्नो सेवा सुविधाको लागि निर्णय। अब राजनीति गर्ने भनेको कमाउन र विशुद्ध चाहिँ लुट्न नै भन्ने कुरा त नेपाली जनताले देखिरहेका छन्। चाहे केन्द्रको गतिविधि हेर्नुहोस्, प्रदेशको गतिविधि हेर्नुहोस्, स्थानीय निकायको गतिविधि हेर्नुहोस्। स्थानीय निकायमा जुन अधिकार गइरहेको छ त्यसलाई चाहिँ सदुपयोग गर्न, त्यसलाई कार्यान्वयन गर्नै चाहिँ हम्मे परेको छ। किनभने प्रदेशले हस्तक्षेप गर्छ, केन्द्रले हस्तक्षेप गर्छ, अनि कर्मचारी पठाउन सक्दैन। अब गएका कर्मचारीले नि इमान्दारीपूर्वक राष्ट्र र जनतालाई केन्द्रमा राखेर उनको स्वार्थलाई चाहिँ नि केन्द्रमा राखेर काम गर्दिनन्। जहाँ गए पनि जसको पनि उद्देश्य कमाउने, चाहे चाहिँ एउटा सांसद भएको मान्छे होस्, चाहे मन्त्री भएको मान्छे होस्, चाहे न्यायाधीश भएको मान्छे होस्, चाहे विभिन्न चाहिँ उमा चाहिँ क्षेत्रमा गरेको अधिकांश मान्छेहरूको मुख्य ध्येय कमाउनु पर्छ मौकामा। अब त्यो भएपछि त अब यसै पनि नेपाल अर्ध औपनिवेशिक देश, यहाँ चाहिँ विदेशीहरूको खुलेआम चलखेल छ, अनि विभिन्न चाहिँ नि अब आइएनजिओहरू एनजिओहरूले यहाँ रजाइ गरिरहेका छन्, अनि यहाँको प्रशासनहरू यहाँका मान्छेहरूलाई तपाईँको चाहिँ खेलाइराखेका छन्, नचाइराखेका छन्। त्यसमा पनि झन् यो सङ्घीय प्रणाली चाहिँ भिराइदिएपछि त यसले चाहिँ वास्तवमा मुलुक झन् झन् एउटा अधोगतितिर गइरहेको छ।
अब यो देशमा नयाँ नयाँ हुँदाखेरि, जनताको माझमा जाँदाखेरि, आफू शक्तिशाली नहुँदाखेरि हरेक पार्टीहरूले चाहिँ यो दक्षिणको सीमाको व्यापक चर्को रूपमा आवाजहरू उठाइरहेको हुन्छ। जब जब सत्तामा पुगेपछि ती दलहरूबाट, ती दलका नेताहरूबाट सीमाको विषयमा चुइक्क आवाज निस्किँदैन, यो किन हुन्छ होला?
त्यो उनीहरूले राजनीति गरेको राष्ट्र र जनतालाई होइन कि आफूलाई भएर उनीहरूले बुझेका छन्। अब सत्ताभन्दा बाहिर हुँदा त उनीहरूलाई छटपटी हुन्छ। नेपालमा मैले नेपाल जस्ता यस्ता कमजोर देशमा मैले के देखेँ भने छिट्टै आफ्नो बन्दोबस्त गर्नलाई राजनीति गर्नुपर्छ। अब त्यो बन्द व्यापार उद्योग धन्दा ठेक्का पट्टाले नि हुन्छ, त्यो अलि अप्ठ्यारो हुन्छ, अलि लामो बाटो हुन्छ, अलि खट्नुपर्छ होइन, विभिन्न प्रशासनिक झ्याउला चाहिँ बेहोर्नुपर्छ। त्यस कारणले अब नेपाल जस्तो यस्तो ठाउँमा चाहिँ नि छिटै फाइदा लिने हो भने राजनीति नै गर्नुपर्छ। त्यस कारणले उनीहरू सत्ता बाहिर हुँदाखेरि उनीहरूलाई पीडा हुन्छ। अब अहिले हिजोको सत्तापक्षी आज प्रतिपक्षी भए उसलाई कति पीडा छ, कति उफ्रिएछ, ऊ सदनमा उफ्रिएछ, बाहिर सडकमा उफ्रिएछ। अब उसले यहाँ महँगी घटाउन पर्यो उहाँ उफ्रिया त होइन, यहाँ भ्रष्टाचार उन्मूलन गर्नु पर्यो उहाँ उफ्रिया त होइन, यहाँ चाहिँ भारतीयहरूले सीमा मिचेर चाहिँ लाखौँ हेक्टर जमिन चाहिँ उनीहरूले कब्जा गरे, त्यसबाट मुलुकलाई अन्त गर्नु चाहिँ मुक्त गर्नुपर्छ उहाँ उफ्रिया त होइन यिनीहरू।
के को पीडा हो भनेर भन्दाखेरि हिजो सत्तामा बस्दाखेरि आफ्ना मान्छेलाई चाहिँ अब विभिन्न ठाउँमा चाहिँ जागिर खुवाउन सकिएको थियो, विभिन्न ठाउँमा सरुवा बढुवा नियुक्ति, त्यसबाट आफूलाई छोरालाई नातिलाईसम्म चाहिँ कमाउने अवसर थियो, त्यो त गुम्यो। अब त्यो गुमेपछि त्यो छटपटाहट हो। अब बाहिर जनताले हेर्दाखेरि चाहिँ नि ओहो प्रजातन्त्रको कुरा छ, समाजवादको कुरा त गरे भने जनताले त त्यही सुन्छ। वास्तवमा सत्तामा बस्नेहरूको पनि खेती त्यही हो, आफूलाई, आफ्नो परिवारलाई, आफ्नो नातापातालाई। त्यस कारणले सत्ता बाहिर परेकाहरूको त्यो छटपटाहट, नेपाली जनताका छोराछोरी दैनिक रूपमा 1500, 1800, 2000 चाहिँ विदेश जान्छन्। त्यस कारणले यहाँ त्यो रोक्न पर्यो, राष्ट्रिय उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, चिनी कारखाना यहीँ खोल्नु पर्यो, पाकिस्तानबाट ल्याएर भएन। व्यापारीहरूलाई दलाल बनाएर बाहिरको चाहिँ सामान, अरू देशको सामान ल्याएर यहाँ नाफा खाने, नेपाली जनतालाई शोषण गर्ने होइन। यहाँ चाहिँ राष्ट्रिय उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ भन्ने त्यो नीति खै। त्यस कारणले अब उनीहरूले अब सत्ता बाहिर बस्दाखेरि अब जुन खालको एउटा जुन चाहिँ राष्ट्रियताको, सार्वभौमताका, जनताका समस्याहरू उठाउँछन्, सत्तामा गइसकेपछि त्यो उठाउने भनेको उठाउन पर्यो भने उनी सत्ताबाट जानुपर्छ। तपाईँलाई उदाहरण म भन्छु, ओली र म बसेको सरकारमा गइसकेपछि भारतको मात्रै एकाधिकार यहाँ किन गराउने बजार नेपाललाई? उत्तरतिर पनि चाहिँ गरौँ न हामीले व्यापार पारवहन सम्झौता गर्न बित्तिकै सत्तामा भएको प्रचण्डलाई दिल्ली बोलाएर त्यहाँका भारतीय शासकहरूले हामीलाई अपदस्थ गरिहाले तुरुन्तै। आफ्नै सरकारको विरुद्धमा अविश्वास प्रस्ताव राख्नु भएन, राखेनन् उनीहरूले, त्यसको लागि तयार भयो भएन। त्यसो भएर सत्ता बाहिर परेपछि हो उनीहरू क्रान्तिकारी हुने। तर एउटा कुरा तपाईँलाई मैले सम्झना गराउँछु, राष्ट्रिय जनमोर्चा म तपाईँ चाहिँ उप प्रधानमन्त्री भए पनि, सांसद भए पनि, सत्तामा गए पनि मैले भाषा फेरिनँ मैले, किनभने मेरो लागि सत्ता र शक्ति सम्पत्ति प्रधान थिएन, मेरो लागि देशको राष्ट्रियता, सार्वभौमता र नेपाली जनताको स्वार्थ प्रधान थियो। त्यस कारणले उप प्रधानमन्त्री भए पनि अब सांसद भए पनि मैले चाहिँ भाका फेरेँ मैले भने मलाई चाहिँ स्मरण गराउनुहोस्, फेर्दै फेरिनँ। यो अवसरवादिता हो। त्यो उनीहरूले जुन त सत्ता बाहिर छँदा कुर्लनी, राष्ट्रियताका कुरा गर्ने, जनताका कुरा गर्ने। त्यस कारणले यो राजनीतिलाई तपाईँ विशुद्ध व्यापार एउटा कमाउने तपाईँ चाहिँ हतियार बनाएको हुनाले राजनीतिमा जब त्याग तपस्या हुँदैन, राजनीति राष्ट्र जनताको खातिर नगर्ने देशको हालत र त्यसका नेताहरूको स्थिति यही हुन्छ।
अब एउटा सम्भावनाको कुरा गरौँ, जस्तो यो सीमाकै विषयमा यो हरेक वर्ष हरेक दिन सीमा विवाद भयो भनेर चाहिँ एउटा चाहिँ सीमा अतिक्रमण भारतले गर्यो भन्ने नेपाली जनतामा एउटा चाहिँ त्यो त्रासदीपूर्ण चाहिँ वातावरण बनिरहेको अवस्थामा यसले भविष्यका दिनहरूमा नेपाली जनताको भारतप्रतिको चाहिँ एउटा धारणामा पनि परिवर्तन आउन सक्ने सम्भावनाहरू पनि बढेको छ। अब यो सम्भावनाहरूलाई रोक्नको निमित्त भारत सरकार र नेपाल सरकारले यदि चाहेमा table talk face to face गरेर यो सीमालाई चाहिँ दीर्घकालीन समस्या समाधान गर्नको लागि सरकारले पहल गर्न सक्ने सम्भावनाहरू कतिको देख्नुहुन्छ?
सरकारले पहल गर्न खोज्छ, प्रयत्न गर्छ होइन। अब सधैँ चाहिँ नेपाल लिलाम गरेर मात्रै यहाँ बस्न बाँच्न पाइन्छ भन्ने त छैन होला होइन, केही देशभक्ति छ। तर तपाईँ चाहिँ भारत त्यसको लागि तयार छैन।
भारत तयार छैन।
भारत तयार छैन। त्यो इपिजीको चाहिँ रिपोर्टै चाहिँ मोदीले बुझेको छैन नि हजुर। अनि त्यो इपिजीका चाहिँ त्यो सदस्यहरूले आफ्नो प्रधानमन्त्रीलाई पनि बुझाउन सकेका छैन। अब उसलाई चाहिँ नबुझाइकन भनेपछि त अब भारतको उद्देश्य नै तपाईँको चाहिँ नि नेपाललाई भारतमा गाभ्ने नै हो। तर अब यहाँ दुईतिरबाट समस्या छ। तपाईँले हेर्नुहुन्छ 1980मा भारतको परराष्ट्र मन्त्रालयले निकालेको डाटामा के छ भने 38 लाख भारतीयहरू नेपाली नागरिक छन् भनेको छ। त्यसपछि 90मा गएर 83 लाखले नागरिकता लिएका छन्। 2000सम्ममा फेरि 20 लाखले लिएका छन्। अब दुईवटा तरिका छ। नेपालमा चाहिँ अब सेना नै पठाएर अब त्यसरी होइन, यहाँका राजनीतिक पार्टीहरूलाई खरिदेर एउटा कुरा, जो जस्तो ल्यान्ड अफ दोर्जेलाई चाहिँ खरिदियो नि भारतले। दोस्रो कुरा चाहिँ जनसाङ्ख्यिक आक्रमण गरेर, जनसाङ्ख्यिक आक्रमणबाट चाहिँ यहाँ तपाईँको चाहिँ आफ्नो चाहिँ भारत नेपाललाई तपाईँको चाहिँ नि क्याप्चरको लागि उसले तपाईँको चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गरायो नि त। त्यो चाहिँ नेपाली नेताहरूको ओलीकै नेतृत्वमा जुन पास भयो त्यो चाहिँ नेपालीहरूको चाहिँ आवश्यकता होइन, त्यो भारतीय आवश्यकता हो। त्यस कारणले उनीहरूले एकातिर तपाईँको चाहिँ अब जनसाङ्ख्यिक आक्रमण, अब अर्कोतिर यहाँका चाहिँ प्रशासनमा बस्नेहरू र यहाँका तपाईँ राजनीति गर्ने नेताहरू, अब यिनीहरूलाई धम्काएर, यिनीहरूलाई लोभ लालच दिएर, उनीहरूलाई विभिन्न किसिमले चाहिँ किनेर तपाईँको चाहिँ नि नेपालको अस्तित्व मेट्ने र नेपाललाई कालान्तरमा तपाईँको चाहिँ नि सिक्किम विलय गराए जस्तो गराउने उपाय त्यही खोजिरहेको छ, ऊ त्यही बाटोमा छ। यो हिमाल पहाडबाट चाहिँ त्यो 8वटा जिल्लालाई हिमाल पहाड चाहिन्न। सुरुमा त उनीहरूले एक मधेस एक प्रदेश चाहिँ लेखाउन तयार चाहिँ सफल भए, पछि त्यहीँकै तराईका चाहिँ देशभक्त जनताको विरोधका कारणले दुईवटा प्रदेशमा टुङ्गिया छ। त्यस कारणले अब समग्र चाहिँ पृथ्वीमा हेर्नुभयो भने तपाईँ चाहिँ अमेरिकनहरूको दादागिरी संसारभरि नै चलेको छ, हेर्नुहोस् है। तर नेपालको सन्दर्भमा भन्नुहुन्छ भने यहाँको विकास, यहाँको प्रगतिको एउटा अवरोध, यहाँको भनौँ न कैयौँ अब नदीहरूले कब्जा गरेर राखेको छ, महाकाली, अपर कर्णाली अनि अरुण तेस्रो उसले कब्जा गरेर राखेको छ। उसले उताबाट चाहिँ यहाँ उता विद्युत चाहिँ उसले उताबाट बेचिरहेको छ यहाँ, हेर्नुहोस् है। त्यस कारणले नेपालको अस्तित्वमा खतरा, सबभन्दा बढी टटकारो खतरा भारतकै छ। अब त्यस कारणले नेपाली जनतालाई तपाईँको चाहिँ नि यो जहिले पनि खतरा 7 सालपछि यहाँका कमसेकम वामपन्थीहरू लगातार राष्ट्रियताको पक्षमा अब सङ्घर्ष गरे। नेपाली काङ्ग्रेसको पुरानो पिँढी पनि केही हदसम्म तपाईँ चाहिँ राष्ट्रियताको पक्षमा बोल्थे, लड्थे। हेर्नुहोस्, अब नयाँ काङ्ग्रेसहरूमा त्यो चाहिँ स्पिरिट देखिन्न। उनीहरूले तपाईँ चाहिँ भारतको भक्ति गर्नु, भारतलाई रिझाउनु, उसलाई खुसी पार्नु र चुनावमा तपाईँ चाहिँ नि फाइदा उठाउनु, अब उनीहरूको लागि त्यही खेती भएको छ। र वामपन्थी भन्नेहरू पनि त्यो तपाईँ चाहिँ नि उनीहरूमा पनि चाहिँ विचलन आइसकेको छ। अब उनीहरूलाई नि के छ भनेर भन्दाखेरि भारतलाई अथवा शक्ति राष्ट्रहरूलाई नरिझाइकन चुनाव जित्न सकिन्न, सरकारमा बस्न जान सकिन्न, सरकारमा गएर गर्ने विचलन, भ्रष्टाचार, त्यसलाई पनि अब शक्ति राष्ट्रहरूले इसारा गरेर चाहिँ जेल हालिदिन सक्छन्। अब यी विभिन्न कारणले गर्दाखेरि मुलुकको अस्तित्व अहिले पनि सङ्कटमा छ।
अब यसको अर्थ विदेशीलाई छिमेकीलाई मात्रै दोष दिएर पनि भएन, उनले मात्रै चाहेर त केही पनि हुनेवाला छैन। तर हाम्रा देशका नेता राजनीतिक दलहरू किन बिकाउ हुन बाध्य हुन्छन् त? हामी इमान्दार भयौँ भने त।
तपाईँले ठिक कुरा ल्याउनुभयो, घाउ लागेकै ठाउँमा हो हरिया माखा घुम्ने। त्यस कारणले हामी यहाँ नेपाल र नेपालीको नेतृत्व गर्ने, यहाँ शासन गर्ने, प्रशासनमा बस्नेहरूकै तपाईँको चाहिँ मुख्य कमजोरीका कारणले बाह्य शक्ति यहाँ खेल्नुको पछाडि कारण नै त्यही हो। उदाहरण चाहिँ ऊ।
अब यसरी हेर्दाखेरि भत्ताभुङ्गै लथालिङ्गै देखिन्छ देशको स्थिति। अब यो कुरो जनताले पनि बिस्तारै बुझ्दै आएको अवस्था पनि हो। अब यहाँले कतिपय भविष्यवाणी गर्न भएका कुराहरू मेल खाइरहेको पनि छ। र एउटा चित्रबहादुर केसी, एउटा इमान्दार व्यक्ति, एउटा सादगी सादा जीवनयापन गरेका एउटा स्वच्छ व्यक्तिको नजरमा हिजो प्रत्यक्ष राजाको शासनकाल र अहिलेको यो गणतान्त्रिक व्यवस्थामा के अन्तर देख्नुहुन्छ?
अब यसमा त अन्तर छ। यो अन्तर ल्याउने कुरा त स्वयं हाम्रो पार्टीले लायो। हेर्नुहोस्, अब राणाकालमा राणाका वरिपरि बसेका मान्छेहरूलाई भेट्ने हो भने अब 7 सालभन्दा पहिलेको राणा व्यवस्था ठिक थियो भन्छ उसले। हेर्नुहोस् के भनेर तर्क दिन्छ भने त्यति बेला खस बाहुनले रक्सी खायो भने चाहिँ उसको जनै छिनालिन्थ्यो।
अहिले त अब सबैले खान पाउँछन्, रक्सीको बिगबिगी छ, समाज बिग्रियो भयो।
जनगणना पनि भयो,
अब त्यस्ता तर्क गर्छ उसले। त्यस कारणले राणा शासन कुनै पनि हालतमा ठिक थिएन होइन। अब जुनसुकै शासनमा नि केही न केही कुरा त राम्रो हुन्छ होइन, त्यस कारण त्यसो भन्छन्। अब पञ्चायतकालमा राजतन्त्र भएको बेलामा अब त्यही राजतन्त्रबाट पञ्चायतकाबाट फाइदा उठाएकाहरूले त्यसैको गुणगान गाउँछन्। अब त्यस कारणले अब अहिले आएको फरक के हो भने त्यसलाई दुरुपयोग गर्ने बेग्लै कुरा हो। हेर्नुहोस्, जनताले चुनेकै तपाईँको चाहिँ नि जनप्रतिनिधिहरू राष्ट्र प्रमुख भयो नि त, सरकार प्रमुख भयो नि त, जनताकै छोरा भयो नि, उसले चाहिँ बदमासी गर्नु, त्यो दुरुपयोग गर्नु बेग्लै कुरा हो होइन।
जनताकै छोरा भए,
त्यस कारणले आज राष्ट्र प्रमुख सरकार प्रमुख नेपाली जनताले जुन चुन्न पाइरहेका छन्, हिजो राजाका पालामा पनि मैले राजनीति गरे हो। अब राजाका पालामा राजनीति गर्दाखेरि मैले भोगेको यातना मैले मात्रै होइन, नेपाली जनताले दिएको कुनै राजनीतिक अधिकार थिएन। केही सीमित मान्छेले राजाको स्तुति गाएर राजाको गुणगान गाएर उनीहरूले त्यसैलाई प्रजातन्त्र भन्थे। त्यस कारणले राणाका पालामा भन्दा 7 साल पछिको जुन प्रजातन्त्र आयो तुलनात्मक रूपमा त्यो प्रगतिशील थियो। र राजतन्त्र छँदा भन्दा अहिले तपाईँको चाहिँ नि विधायिका छ, कार्यपालिका छ, न्यायपालिका छ, शक्ति पृथकीकरणको व्यवस्था त छ नि। त्यसलाई चाहिँ दुरुपयोग गरेका छन्, बदमासी गरेका छन्, आफ्नो ठाउँमा छ होइन।
सिस्टममा सुधार भएको छ तर दुरुपयोग गरियो।
त्यो प्रवृत्ति बदलिएन। त्यो पहिले राजा गए पनि, राणा गए पनि, लोकतन्त्र गए पनि राजनीति गर्ने, देश चलाउने प्रशासकहरूको अधिकांशको, सबैलाई त नभनौँ, प्रवृत्ति बदल्न सकिएन। त्यही हो। त्यस कारणले अब राजाको शासनकालमा र अहिले तपाईँको चाहिँ नि अब अधिकारमा त्यो चाहिँ फरक छ, धेरै फरक छ।
अब अन्तमा कहिलेकाहीँ कता कता सुनिन्छ कसै कसैले चित्रबहादुर केसीले पनि आदर्श छाड्दा छाड्दै तातो कुर्सी पाएपछि त थपक्क उप प्रधानमन्त्री खाना गए भन्ने एउटा आरोप पनि लाग्छ कहिलेकाहीँ। अब यो चाहिँ यहाँकै मुखबाट जनतालाई प्रश्न पारिदिनुहोस्।
अब चित्रबहादुर केसीलाई अब 51 सालदेखि राष्ट्रिय जनमोर्चा संसदमा थियो। अब त्यही 51 पछि 52तिर चाहिँ पजेरोको कस्तो संस्कृति आयो होइन। अब राष्ट्रको तपाईँको चाहिँ नि राजस्व मिना गरेर राज्यले, क्याबिनेटले राजस्व मिना गरेर कैयौँ तत्कालीन मान्यहरूले पजेरो किनेर कति गुलछर्रा उडाए, कति बदमासी गरे, नेपाली जनताको कोष कति लापरवाही गरे। कैयौँ पटक चित्रबहादुरलाई राष्ट्रिय जनमोर्चालाई सरकारमा जाने, सत्तामा जाने, त्यसकालको संसदलाई दुरुपयोग गरेर गुलछर्रा उडाउ, त्यो धेरै अफरहरू आयो होलान्, आए। म त मलाई अनुभव छ होइन। त पछिल्लो पटक किन चाहिँ सरकारमा गयो त फेरि त्यो आलोचना छ मान्छेको। तर एउटा के भुल्न हुन्न भनेर भन्दाखेरि हाम्रो संविधान हामी आफै बनाए बापत त्यो संविधान बन्न नदिनलाई आएर यहाँ छेके कि छेकेन भारतीयहरूले। यहाँ आएर तपाईँ चाहिँ परराष्ट्र तपाईँ चाहिँ सचिव आएरै यहीँ बसे र तपाईँ छेके। काङ्ग्रेस एमाले र माओवादीलाई राखेर चाहिँ खबरदार यो संविधान जारी गर्यो भने तिमीहरूलाई जे पनि हुन्छ भनेर त यहीँ भन्यो, सबैले थाहा भयो नेपाली जनताले। त्यति गरेपछि पनि काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, माओवादीका तत्कालीन माओवादीका नेताहरू भारतको त्यो धम्की, त्यो दबाबलाई चाहिँ टेरेनन्, सुनेनन्। त्यति राम्रो काम गरे उनीहरूले, संविधान जारी गरे। संविधान जारी गरेपछि तपाईँ चाहिँ भारतीय प्रधानमन्त्रीले त्यो हामी आफै जारी गरेको संविधानलाई अन्तर्राष्ट्रियकरण गरे। बेलायतमा गएर बेलायतको प्रधानमन्त्रीसँग तपाईँको संयुक्त वक्तव्य निकाले कि नेपालको संविधान चाहिँ भेदभाव छ, त्यो गलत छ भनेर। उनको उद्देश्य के हो भने संविधान बनाउँदाखेरि संवैधानिक व्यवस्था गरेर तराईलाई कसरी अलग गर्ने, त्यो संविधानमा त्यो व्यवस्था राख्नु थियो उनलाई, त्यो त परेन। अझै पनि केही समस्या छन्, संविधान संशोधनको लागि दबाब छ। त्यस कारणले उनी युरोपमा गएर युरोपमै पनि तल नेपालको संविधान भेदभावपूर्ण छ भन्दै हिँडे, अहिले पनि स्वीकार गरेका छैन। त्यति बेला तत्कालीन चाहिँ नि एमाले भन्नु न का नेताले, त्यो पार्टीले भन्नुहोस्, उनीहरूले चाहिँ नि भारतीय तपाईँको चाहिँ त्यो दबाबलाई नटेरेर उनीहरूले संविधान जारी गरे, लगत्तै नाकाबन्दी गर्यो। लगत्तै नाकाबन्दी गरेपछि उनीहरूले गुहार मागे, तपाईँहरू चाहिँ अब सरकारमा जहिले पनि जाने भएको भए हामीले त धेरै पटक बोलायो, तपाईँहरूले मान्नु भएन। यस्तो बेलामा हामीले आफ्नो संविधान आफू जारी गरे बापत भारतले नाकाबन्दी गरेको छ। यस्तो बेलामा तपाईँहरूले चाहिँ नि संसदमा त मद्दत गरिरहनु भएको छ, सरकारमा आएपछि पनि चाहिँ सहयोग सरकारमा आएर तिनको प्रतिवाद गर्ने तपाईँहरूलाई छुट हुन्छ भनेपछि राष्ट्रिय जनमोर्चा चित्रबहादुर तपाईँ चाहिँ सङ्घीयता स्वीकार गरेर, एमाले माओवादीको राजनीति स्वीकार गरेर, भारतीय विस्तारवादको चाहिँ दमनकारी नीतिलाई चाहिँ स्वीकार गरेर त्यहाँ गएकै थिएन। त्यहाँ क्याबिनेटमा गइसकेपछि पनि, संसदमा गइसकेपछि पनि पछिल्लो पटक भारतले अर्को प्रस्ताव ल्यायो, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा। त्यो कुरा म बसेको क्याबिनेटले त्यो कुरा स्वीकार गर्यो, जबकि म उपप्रधानमन्त्री छु, प्रधानमन्त्रीले राखेको त्यो प्रस्तावको विरुद्ध मैले मत हालेको छु। क्याबिनेटमा बस्दाखेरि पनि संसदमा बस्दाखेरि पनि मेरो लागि देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता प्रदान भयो। त्यहाँ म कुनै प्रकारको चाहिँ सत्ताको रसास्वादन गर्न म गएकै थिइनँ। एक दोस्रो कुरा पार्टीले निर्णय गरेपछि के गर्नुहुन्छ?
जानै पर्यो।
पार्टीले निर्णय गर्यो कि चाहिँ अब हामी यसपालि सत्तामा जानुपर्छ भने हामीले, म क्याबिनेटमा बसेर त्यो क्याबिनेटले नेपालको इतिहासमा पहिलोपटक यो भारतीय विस्तारवादको मात्रै चाहिँ हामी चाहिँ बजार बनेर बस्नुहुन्न, देशको अस्तित्व बचाउने हो भने उत्तरतिर पनि हामीले व्यापार पारवान सम्झौता गर्ने निर्णय क्याबिनेटले पास गर्यो र तत्कालीन प्रधानमन्त्रीलाई हामीले चाइना पठायौँ। त्यो चाहिँ व्यापार पारवान सम्झौता हामीले गरिहालेपछि तुरुन्त अपदस्थ गरायो। त्यो अपदस्थ गराएपछि त्यसको विरुद्धमा आवाज उठाइसकेपछि भारतीय राजदूतावासले विज्ञप्ति दियो मेरो विरुद्धमा। हेर्नुहोस्, त्यसो भएको हुनाले अब सत्ता र शक्तिको लागि अथवा त्यहाँ उपप्रधानमन्त्री भएर चाहिँ सत्ताको रसास्वादन गर्न गएको भए त मैले मालदार मन्त्रालय दिएको थिएँ पहिले, कुन मन्त्रालय रोज्ने भनेर हामी चाहिँ त्यहाँ गएर मन्त्रालयलाई मालदार मन्त्रालय समातेर सत्ताको रसास्वादन गर्ने होइन, सबभन्दा गए गुज्रेको पिछडिएको सहकारी मन्त्रालय, नाम मात्रको मन्त्रालय भन्नु, त्यस्तोमा बसेर मैले तपाईँको चाहिँ नि सङ्घीयताको विरोध, विदेशीहरूको विरोध, राजनीतिक पार्टीहरूको गलत आचरण अनि क्याबिनेटमै बसेर मैले देखेँ नि नेपाली जनताले खाइ नखाइ जम्मा गरेको ढुकुरी कसरी गुल्थेर उडाउनु रहेछन् भन्ने कुरा त पार्टीले त एउटा अनुभव त गर्यो नि त।
अनुभव गर्यो। यो देशका भोगविलासमा फसेका, पजेरोमा सैर गर्ने यी भ्रष्ट नेता कर्मचारीहरूलाई चित्रबहादुर केसीको सुझाव के छ?
तपाईँहरूले निजी स्वार्थ पुरा गर्ने हो भने राजनीति छोड्नुहोस्, बन्द व्यापारमा लाउनुहोस्, ठेक्कापट्टा लिनुहोस्, अब जागिर खानुहोस्। राजनीतिको नाममा मुलुकलाई लुटेर मुलुक चाहिँ टाट नपार्नुहोस्। भोलि नेपाली जनताले एक एक गरेर तपाईँहरूसँग हिसाब किताब लिनेछ। त्यस कारणले अहिले जुन नेपाली जनताले लडेर ल्याएका उपलब्धिहरू छन्, तपाईँहरूकै कारणले मुलुक चाहिँ गम्भीर सङ्कटमा चाहिँ पर्ने चाहिँ स्थिति चाहिँ देखिएछ। त्यस कारणले समय छँदै अब प्रशासनमा बस्नेहरू अनि राज्य सञ्चालन चाहिँ जनताको नेतृत्व गर्नेहरूले गम्भीर भएर सोच्नुहोस् र तपाईँहरूले चाहिँ नि तपाईँहरूका गल्तीले मुलुकको अस्तित्व चाहिँ नमेटियोस्। र नेपाली जनतालाई अहिले पनि म के भन्छु भने अहिलेसम्मको यो जुन परिवर्तन छ, मात्रात्मक परिवर्तन, यो मात्रात्मक परिवर्तनले हाम्रो आधारभूत समस्या समाधान हुँदैन। त्यसकारणले गुणात्मक परिवर्तन ल्याउने दिशातिर नेपाली जनताले सोच्नुपर्छ र सत्ता र शक्तिमा बस्नेहरूले पनि समय छँदै बुद्धि पुऱ्याएन र खालि उटपट्याङ गफ मात्रै गरेर हिँड्ने हो भने अब राष्ट्रको अस्तित्वमा चाहिँ एउटा प्रश्न चिन्ह खडा हुनसक्छ, राष्ट्रमा चाहिँ एउटा हामीले चिताउँदै नचिताएको चाहिँ एउटा दुर्घटना चाहिँ हुनसक्छ। त्यस कारणले समय छँदै सबै चाहिँ होसियार भएर जनताको लागि र राष्ट्रको लागि तपाईँ राजनीति गर्नुहोस्।
सत्तामा सत्ता सञ्चालन गर्नुहोस्। तपाईँलाई आफैलाई केन्द्र बनाएर, आफ्ना वरिपरि बस्नेलाई केन्द्र बनाएर तपाईँहरूले त्यो नगर्नुहोस्। त्यो भ्रष्टाचारीहरूलाई कारवाही गरेको, राष्ट्रविरोधी क्रियाकलाप चरित्र भएर कारवाही गरेका ती साना साना मान्छेलाई कारवाही गरेर मुलुक सुध्रिन्न। त्यस कारणले तपाईँले काम गर्छु भन्दाखेरि तपाईँको सत्ताबाट तपाईँ हट्नै परे पनि नेपाली जनताले तपाईँको साथ दिन्छन्। अब तपाईँले जे गरेर पनि सत्तामा र सरकारमा बस्नुपर्छ भन्ने कुरा सत्ता पक्ष प्रतिपक्षले नि त्यो छोडेर राष्ट्र र जनताको लागि त्याग गर्नुहोस्, तपस्या गर्नुहोस् र तपाईँले राजनीति आदर्शलाई चाहिँ बेचेर लिलाम गरेर तपाईँले रजाइँ गर्ने, मोज गर्ने, सम्पत्ति थुपार्ने, नातिको पालासम्म जनताको यो हविगत जनताले मान्ने छैनन्। जनताले जसरी हिजो चाहिँ जनताले चाहिँ सङ्गठित रूपमा अब जनतामाथि अन्याय गर्ने, अत्याचार गर्ने जसरी चाहिँ नि स्वाद चखाए, त्यो दिन हामी आज सत्तामा बसेकाहरूलाई पनि आउने छ भन्ने कुरा समय छँदै सतर्क हुनुहोस्, यही मेरो सुझाव छ।
हस् त, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्ना चाहिँ विचार राख्ने, पार्टीको विचार राख्ने अवसर दिनुभयो समसामयिक विषयमा, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
समाजको आवाज .com।